हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राईचनाको तर्फबाट सदा झैँ आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मेरो त्यस्तो स्पेसल केही पनि छैन। आज चाहिँ मेरो बजु चाहिँ अलिकति बिरामी भएर मलाई पनि मुड एकदम स्याड भइरहेको छ। अनि बज्यूलाई पनि मुड फ्रेस होस् भनेर मैले चाहिँ बज्यूलाई गफ लगाइदिइराखेको भिडियो मेरो चाहिँ आजको ब्लग चाहिँ। अनि हाम्रो बज्यू चाहिँ औषधि खाइरहनु भएको नै छ, अब निकै समय नै भइसक्यो।
के गर्नु के गर्नु
पहिले म आउनु बिहे गरेर आउनुभन्दा पहिलेदेखि नै खानुहुन्थ्यो रहेछ। अनि बिचमा अब सन्चो हुने खानु अब छोड्नु भएको थियो। फेरि अस्ति नै 6-7 महिना भयो, त्यहाँबाट चाहिँ कन्टिन्यू नै खाइरहनु भएको छ हाम्रो बज्यूले औषधि।
गर्नु? हुँदैन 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 हो।
हाम्रो बज्यू चाहिँ मुटुको बिरामी, प्रेसरको छ।
कति साह्रो पक्रेको।
हुन त बुढाबुढी मान्छे अब कहिले बिरामी घोच्ने पोल्ने त भइरहेको छ, तर आज चाहिँ अलिकति पेट पनि दुख्यो।
आया आया
अनि बेला बेलामा बज्यूको के अरे खुट्टाहरू पनि सुन्निने हुन्छ।
ए
अनि यो बज्यूको चाहिँ पहिले ढाड सिधा थियो अरे, अहिले चाहिँ कुप्रो छ क्या। त्यो बज्यूको चाहिँ यस्तोमा टुटुल्को छ कस्तो क्या, त्यो भएर चाहिँ कुप्रिएको होला। दुवै साइडमा यो यस्तो हिपको साइड साइडमा चाहिँ यत्रो यत्रो टुटुल्को छ क्या। अनि त्यो भएर चाहिँ एकदम उसलाई दुख्नेहरू भइरहेको हुन्छ, पोल्ने पनि भइरहेको हुन्छ, पेटहरू पनि पोल्यो भन्छ। अब त्यही हो, अब डक्टरले चाहिँ बज्यूलाई रक्सी नखानु भनेछ। अब बुढाबुढी मान्छे नखाइ सक्नुहुन्न होइन, अब अलिअलि चाहिँ दिने गरेको छ। अनि धेरै चाहिँ त्यस्तो दिँदैनौँ हामीले। अनि नखाइकनसम्म निन्द्रा लाग्दैन अरे, अब सानोदेखि नै बानी भएर होला। अनि त्यही भएर अब हामी बज्यूलाई पनि अब 2-4 दिनपछि हस्पिटल, 2-4 दिन भन्दा नि अब यहाँ समय मिलाएर चाहिँ हस्पिटल लग्ने कुरा भइरहेको छ। ल साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला।
हो नि, त्यसै गर्नु तेरिका हो।
अनि सबैजनाले स्किप नगरिकन फुल वाच गरिदिनु होला, किनभने मेरो वाच टाइम पुगेको छैन।
गर्नुको त हौ, कस्तो हौ।
मैले पनि हजुरहरूले फुल वाच भनेर भनिदिनु होला। मैले तपाईँहरूको भिडियो चाहिँ फुल के अरे हेर्न चाहिँ भ्याउँदिनँ, मोबाइल अनमा राखिदिन्छु मैले, सबैजनाको त्यसो गर्छु। तर फुल वाच भनेर त्यो भिडियो चाहिँ नहेरिकन फुल वाच चाहिँ नलेख्नु होला। कतिपय मान्छेहरूले तपाईँहरूले जस्तो चाहिँ भिडियो के अरे फुल वाच भनेर चाहिँ फुल वाच चाहिँ नहेर्ने भन्ने त्यस्तो चाहिँ हुँदैन। किन भन्दाखेरि मैले चाहिँ अब मोबाइल के अरे राखिदिएर चाहिँ अनि फुल भिडियो चाहिँ मैले अब आँखाले चाहिँ हेर्दिनँ, तर फुल भएको हुन्छ क्या। मैले चाहिँ भिडियो चाहिँ तपाईँको लगाइदिएर छोडिदिएर राखिदिएको हुन्छु। अब त्यस्तो पनि अब कतिपय अब साथीहरूले त गर्दो होला, तर म चाहिँ त्यस्तो गर्दिनँ है, नेभर कहिले पनि गर्दिनँ। सो त्यो कारणले गर्दाखेरि आफू जस्तो त्यस्तै सबैजनालाई को भिडियो चाहिँ त्यस्तै सोचौँ है। ल त साथीहरू, एक आपसमा हामी साथ सपोर्ट गर्दै जाउँला है त। बजु के भयो? टाउकोमा चाहिँ किन लाउनु भएको थियो?
हजुर,
टाउकोमा चाहिँ किन लाउनु भएको थियो?
घामले पोल्छ, पोलेर
अनि आज हाम्रो बजु सन्चो छैन, अनुहारै स्याक्रारे भइरहेछ, पेट दुखिरहेछ,
पेट त दुख्नु छोड्यो।
निकै गाह्रो भइरहेछ। खै तपाईँको घाउ हेर्दै देखाउँ त कस्तो भएको छ। राम्रो राम्रो के लाउने अब हाम्रो बज्यूलाई एलर्जी।
अब यतातिर पनि यता ठुलो फोका पो छ त,
राम्रो राम्रो राम्रो। हाम्रो बज्यूको चाहिँ यस्तो छ यहाँनिर। यो पहिले चाहिँ हुनुहुन्थ्यो अरे, अनि यहाँ टुटुल्का छ कि यस्तो छ बज्यूकै। यहाँ पाकेको जस्तै छ यो, दुख्छ यो?
दुख्दैन। सुतेको बेला चाहिँ बिजाउँछ वरिपरि।
खै अर्कोतिर
अर्कोतिर पनि त्यस्तै छ।
यस्तो छ।
कान्छाले के भएको भन्दैछु त्यस्तै
अनि उयो पेटहरू चाहिँ कस्तो भइरहेछ बज्यू?
पेट अहिले त सन्चै छ।
सन्चै छ। अनि नेस्रो न नेस्रो गरिरहनु भएको छ त, अनि
अनि के गर्नु,
स्वर पनि भाँसिगएको छ। हस्पिटल लग्ने भन्दैछ कान्छाले, अब के भन्छ नि।
हैट, बिचमा त्यो कहाँ हस्पिटल फुर्सद
अनि अब फेरि लगेन भने फेरि के भन्छ अरे, झन् गाह्रो होला नि त बज्यू।
हुँदैन हुँदैन हुँदैन,
किन र नजानु हुने?
नजाने।
अनि अमृतले ठिक हुँदैन?
हजुर,
यो अमृत खाँदा ठिक भएन?
ठिक भयो,
ए कस्तो छ यो अमृत चाहिँ?
मिठो छ।
मिठो छ?
त्यो खाएपछि सबै गइगयो नि। त्यो कान्छाले रक्सी खानुभयो भने त म त केही पनि हेर्दिनँ है भन्दैछु।
यस्तो नि त बज्यू, तपाईँको त्यो मुटुको समस्या छ। मुटुको समस्या भइसकेपछि चाहिँ तपाईँलाई के भन्छ अरे त्यो रक्सीहरू खायो भने बिसाउँछ नि त। अनि डक्टरले पनि अघि भन्दै थियो अरे बोजूलाई धेरै समस्याभित्र त्यो घाउहरू पाक्नु सक्छ, रक्सीहरू नदिनु, रक्सीले पाक्छ भन्दै थियो अरे कि डक्टरले। अनि त्यो भएर नदिनु, अब गाह्रो हुन्छ साह्रो हुन्छ भनेको क्या, तपाईँकै लागि भनेको त्यो त।
हो नि, म टाढो घुम्दै घुम्दै जहाँ त हाम्रो कान्छाको बसिरहेको छ डक्टरकोमा।
ऊ बेलुका चाहिँ ऊ ल्याइदिएछ तपाईँलाई, चुरोटहरू ल्याइदिएछ। अनि त्यसपछि के भन्छ अरे अनि चुरोट ल्याइदिइसकेपछि चाहिँ अनि उयो के अरे त्यो आइड्रप र अनि उयो औषधि चाहिँ ल्याउनु भएन छ क्या कान्छा। उता बिहान के अरे उता चुवारे हरिया भाकलपुर टपु गएको रे। अनि त्यसपछि त्यो भएर ढिलो भयो अरे त्यतातिर, अब बङ्गुर लोड थियो अरे नि त। अनि त्यो लोड गर्नुलाई चाहिँ समय लाग्यो अरे क्या। छिट्टैले जानु चाहिँ त्यो धेरै हिजो घाम थियो नि त, अनि सुँगुर मर्छ भनेर क्या अनि ढिलो गरेको अरे।
घाममा त मर्छ अरे त बङ्गुरहरू त।
अस्ति लग्दाखेरि मरेको नि त एउटा, योभन्दा पहिले पहिले त्यो के अरे घामले अनि त्यसपछि थिचेर मरेको दुई तिनवटा चारवटा कतिवटा मरेको, एकचोटि दुईचोटि गरेर। अनि फेरि अस्ति पनि त्यो के अरे ठुल्ठुलो सुँगुरले सानो सुँगुरलाई थिची मारेको अरे। अनि त्यो भएर चाहिँ अनि अब थिची मार्छ भनेर चाहिँ अनि ढिलो गरेको के, ढिलो लोड गरेको।
ए
सुँगुर फेरि कफलो जात हो नि त।
कपालो कपालो साँच्चै। अब खोरमा त साह्रै गर्मी भयो भने पानीले खन्याउँदो रहेछ, जस्तो खन्याउनु पर्छ। के त के नाम त्यो दबाईको चाहिँ?
तपाईँले खाने एमलोड प्रेसरको होइन? एमलोड हो,
ए त्यही त के हो नाम?
एमलोड हो कि माइलोड? माइलोड जस्तै छ। माइलोड चाहिँ होला, माइलोड हो, माइलोड चाहिँ हो, माइलोड पनि होइन, माइलड चाहिँ जस्तो मान्थेँ मैले पनि, राम्रो पढिनँ, त्यो सुसुक्कै पढेको थिएँ।
इङ्ग्लिस हो त्यो चाहिँ।
इङ्ग्लिसबाट।
यता पर मरौँ जाने बेलामा हाम्रो त्यो कान्छाको बाबु अब भरे चाहिँ मर्दनीसँग भेटिन्छ सानो न भन्यो, के हो के हो मर्दनी भनेको, आमा भनेको रहेछ।
ए
मर्दनी अरे।
के खानु मन लाग्छ बज्यूलाई?
अब के खानु र अहिले त अब राखेको छ।
लगाइरहेछ। कान्छाले भरे मासु ल्याइदिन्छु भनेछ तपाईँलाई।
ल ल सबैले खानुपर्छ नि।
अलिक के के हुन्छ भन्नै बज्यू, फेरि त्यो के भन्छ अरे ए साह्रो भएपछि थला पऱ्यो भने गाह्रो हुन्छ, अलिअलि दुख्नु बित्तिकै भन्नु यस्तो भयो भनेर भन्नु।
ल ल
अहिले चिलाउनु अलिक छोड्यो?
अहिले चाहिँ चिलाउनु छोडेको छ त्यो दबाई खाएपछि।
ए ए
टकरा रहेछ क्यारे।
अनि अब बेलुका नि खानु, खाना खाएपछि। प्रेसरको खानुभयो क्या त?
खाएँ अहिले,
ए खाली पेटको
खाली पेटको त खाइनँ आज।
नखानु भएको? खानु पर्थ्यो नि त।
भोलिदेखि खाने, भोलि चाहिँ
त्यहाँ ऊ फर्सी उम्रेछ, त्यहीँनिर बार दिनुपर्छ, झ्यालिन्छ।
कहाँनिर
त्यो फर्सी चाहिँ मैले उ त्यहाँ राखेको थिएँ रोप्नुलाई, ऊ यो पर पर रोप्नुलाई भनेर राखेको थिएँ होइन।
त्यो फर्सी हो र?
फर्सी त हो त, मैले उमा राखेको थिएँ
म त ऊ पो भनिराखेको, लौका लौका।
कुखुराखोरमाथि। अनि मैले यो पर त्यो रोप्छु भनेर चाहिँ राखेको होइन। उदिनको बोलीले यता त्यो फ्याक्ट्री पछाडि रोप्नु न बहिनी, पछि भयो भने खानुहुन्छ भन्दै थियो। अनि त्यसपछि के अरे अब त्यो खोज्दा खोज्दा गरेको तपाईँले बढाल्दै यता ल्याउनु भएछ क्या। उम्रिरहेको छ, पछि ठुल्ठुलो भएपछि सार्दा पनि हुन्छ।
ए म त अब को भन्नु त्यो त लौका त हो नि भन्छु, बढार्छु कुचिन्छु यता र उता पत्ता नै गर्दिनँ भने पनि थुप्रै छ नि फेरि, कहाँ कहाँ लाउनु त।
फर्सी उहाँ आमाको समाधिनिर रोपेको 3-4 झ्याङ रोपेको एक झ्याङ उम्रेछ। अनि पिँडालुहरू पनि रोपिदिएको उम्रिरहेको छ।
उता चाहिँ अब लाउँदा हुन्छ, त्यो ओह्रालो ओह्रालो चाहिँ यसरी जान्छ नि लहरा। यहाँ त अब खोइ छैन राख्ने ठाउँ, लाउने ठाउँ छैन।
यहाँ त नलगाउने बोजू, यहाँ नलगाउने। यहाँनिर त्यो लहरे फल्सी छ, त्यो उता हाम्रो माइतीबाट नानाले पठाइदिएको घिउ बढी हो, कार्तिकमा फल्छ ठ्याक्कै त्यो छ।
नलगाउने यहाँ त साग लाउनुपर्छ के।
अनि यहाँ त साग लगाउने भोलि पर्सि, यतातिर चाहिँ त्यो उफ भइहाल्यो।
यतातिर सबै झाल झ्यालहरू सबै फाँडेर
यता घाँटी पनि दुखेछ कि के हो? तपाईँ घाँटी सुन्ने जस्तै देख्छु।
खोइ यतातिर पनि सबै यसरी गरेको गरी चिलाएको चिलाइ छ होला नै। यस्तो चाहिँ मैले कहिले जानेको थिइनँ है।
हो।
म त घमुरो होला भन्छु, फेरि उठेर उठेर फेरि लाउँछु। घरिघरि बत्ती पनि झ्याप्पै मर्छ। ठुलो कस्तो खेपेँ है मैले आज राति चाहिँ।
अनि भन्नुपर्छ नि त तारा तारा मर्दा नि राति दुई तिनचोटि उठेर नानीलाई दुध खुवाएको त नि बज्यू। म त के त पङ्खा घर र गरिरहेको थिएँ, तपाईँ सुतिगएको होला भने नि।
के को के दुःख दिनु मलाई
मलाई भनेको भए त अनि म त्यो पाउडर लगाइदिन्थेँ नि त मजाले। त्यो चिलाउनेको औषधि कान्छासँग थियो, खान दिन्थेँ।
हो र? म के जान्नु त
कान्छालाई पनि तपाईँको जस्तै चिलाउँछ नि त, रातो रातो बिब्रा आउँछ, यत्रा यत्रा आउँछ फोक्रा। अनि त्यही भएर के भन्छ अरे त्यो चिलाउने भनेको क्या, तपाईँले चाहिँ भूत लाग्यो भन्नुभयो, तर भूत लागेको होइन।
म त भूतै लाग्यो होला भने नि।
होइन, कान्छाको पनि त्यस्तै हुन्छ। अनि औषधि अस्ति रातभरि चिलाएको चिलाइ गरेर राति 11 बजे डक्टरकोमा गएर लिएर आएको क्या। अनि त्यही त भूत होइन क्या, एलर्जी हो, एलर्जी भन्छ त्यो चाहिँ।
दुनियाँ गाउँमा पनि म ल्याइदिन्छु, सानै भूत पो रहेछ भनेर जाँथे ठिक पाऱ्यो मुखले चाहिँ। अनि पैसाको खाँचो छ त किन नदिएको, कति महिना पो भइसक्यो त गाँठे तिमी त यति भन्नु मिल्यो। ए बाँझो माथि खेतमा पनि बाँझो जोतेको छैन, कसले जोतिदिन्छ, के जाति पनि छैन, के जाति
अनि उसको छोरा छैन? छोरा बुहारी?
त्यो के गर्नु, त्यो लठेप्रा छ छोरा त छैन। बुहारीसँग पनि खालि बाजिरहेको छ, बोलेको पनि सुन्न पनि भन्दैछु। अनि यति चाहिँ खाने भन्दैछु, केही नखाने चाहिँ नखाइ चाहिँ म त खाँदिनँ पनि। चिया पनि त्यसै भन्दैछु। एका बिहानै चाहिँ मलाई मन पर्दैन खाने। जिरामा त सिरानमै राखिराखेको हुन्छ, कप र त्यो रक्सी उठ्ने बित्तिकै खान्छ रस र पनि त ठम्बर ठम्बर राम्रो बलियो भइरहन्छ।
ए के खानु मन लाग्छ त खाजा भन्नु त, म कान्छालाई ल्याइदियो भन्छु।
के ल्याइदिनु त्यो ऊ होइन, के जतिको छ होइन,
खानुपर्छ बज्यू। के छ
किन मलाई चाहिँ भन्नु
के भन्नु त?
सम्झ यस्तो के खाँदा हिजो पकाउनु भयो नि के के पो
खाजा के पकाएको थिएँ हिजो मैले?
के चाउ चाउ
ए चाउचाउ खानु मन लाग्छ? ल म कान्छालाई ल्याइदियो भन्छु ल।
ल घरिघरि अहिले त
ल चाउचाउ सुप मैले केही नलाइकन सादा उमालेको थिएँ कि बज्यू, मिठो भएको थियो।
मिठै छ। खोर्सानी चाहिँ नलाउने, चिनी खोर्सानी हुन्छ होइन, नुन
खोर्सानी नलागेको, नुन पनि नलाएको, खोर्सानी पनि नलाएको,
पनि हुन्छ।
त्यत्तिकै उमाली मात्रै दिएको मैले।
ए मिठो छ।
मैले फेरि बिर्सेछु के हो के हो भनेर।
म चाहिँ हतपत मुखमा आउँदैन, जे कुरो पनि भन्नु खोज्छु आउँदैन त। के भएको मलाई यस्तो यस्तो के भएर यस्तो भयो घोरले,
तपाईँलाई सन्चो छैन नि त, त्यही भएर हो कि बज्यू।
त्यसै हो कि क्या हो नि। कान्छाले अब इक्रा पुऱ्याइदिन्छु भन्दैछ, त्यो आइतबारतिर पो भन्छ अहिले नै।
कहिले यो आइतबारतिर? ए गएर आउनु न, गएर आउनु न।
अनि नानी नानी कहिले कसले
नानी यस्तो बिहान बिहान ऊ के भन्छ अरे कान्छाले, अब कान्छाले हल्ला ऊ गर्छ, अनि दिउँसो कान्छा जान्छ, दिउँसो के भन्छ अरे म हेरिहाल्छु, अनि फेरि बेलुका कान्छा आइहाल्छ खाना पकाउने बेला। तपाईँ भएर पो त कान्छा के भन्छ अरे त्यो के अरे बिहान बिहान छोडेर हिँड्छ त।
ए हो म त नानीको
तपाईँ नआत्तिनु, अब गइसकेपछि तपाईँ के अरे इग्रा बस्नु 2-4 दिन, कति बस्नु मन लाग्छ बस्नु, नआत्तिकन बस्नु, मन ढुक्क भएर बस्नु है बाजु। बिहान गएर बेलुका नआउनु गाह्रो हुन्छ यस्तो बिरामी मान्छे, तर अलिक सन्चो हुनु पर्यो। सन्चो नभए भयो भने त फेरि कान्छाले लगिदिँदैन नि। अब ऊ बेलुका पनि के भन्छ धेरै रक्सी नखानु, अनि यसो गर्नु बेलुका बरु खानु, बिहानतिर चाहिँ नखानु अब होइन। अनि त्यसपछि अलिक सन्चो हुन्छ कि। तपाईँको यो यहाँनिर त्यो मुटुको समस्या हो नि त, त्यसकै औषधि खानु भएको नि त अस्ति नै हस्पिटल गएर। अनि त्यो भएर चाहिँ त्यो मुटुको समस्या हुने मान्छेलाई बिडी चुरोट अनि त्यसपछि यो रक्सीले बिसाउँछ नै के बज्यू। अनि हाम्रो बुवा पनि त त्यस्तै भएर बित्नु भएको नि त, तपाईँको जस्तै मुटुको समस्या थियो। अनि डक्टरले जाँड रक्सी नखानु भनेको थियो, जाँड रक्सी नखाएर हाम्रो बुवाले 19 वर्ष त बाँच्नुभयो।
ए राम राम।
जाँड रक्सी त्यति कति धेरै खाने मान्छे, कति धेरै खाने मान्छे, अनि त्यसपछि तपाईँको जाँड रक्सी नखाएपछि धेरै बाँच्नुभयो, चट्टै छोडिदिनु भयो बुवाले। अन्त अनि यो जाँड रक्सी खाएपछि झन् छिटो लाग्छ। त्यो यहाँ काइँली छैन, हिजो अस्तिको दिन मरेको, उसलाई पनि यही मुटुको समस्या त हो नि तपाईँको जस्तै।
ए
अब बज्यू होइन के भन्छ अरे बेलुका एक टाइम मात्रै खानु, अब सक्नुहुन्न तल तल लाग्छ। अनि तपाईँ
त्यही तल लाग्छ हौ त्यसको बाउको। ओ त्यहाँ भोक लागेर त होइन नि त, के खानु के खानु के खानु हुन्छ घरिघरि सुपारी पनि पोख्छु।
अनि भोलि के तलमाथि भएर अब हस्पिटल भक्कै जानु पऱ्यो भने त हामीलाई थोरै खर्च लाग्छ। तपाईँ अनि कमाइ न धमाइ हेर्नु त, अनि तपाईँ कति बुझ्ने हुनुहुन्छ नि त, हाम्रो बज्यू हो नि त होइन।
ठिक अँ त
त्यही भएर रक्सी चाहिँ कम खानु, अब बिहानतिर चाहिँ बेलुकातिर चाहिँ खानु।
म त अब मरेँ भने पनि मलाई पनि धेर पर्दैन। अब एक साग मात्रै नुन बार्नु, अनि वर्ष दिन नगर्नु है, त्यही भन्नु
क्या त्यस्तो भनेको नाति खेलाउने भनेको होइन?
होइन। पछि पछि
ए पछि त अब को मरिन्छ को छिटो भए मै मर्छु के थाहा बज्यू।
त्यो त थाहा छैन,
अन्त कहिले कति भर्खरको मान्छे उसलाई मर्छु भन्ने थाहा थियो त? थाहा नै थिएन, थाहा नपाई मरिगयो होइन।
थिएन। त्यही त बाँच्ने मन लागेको थियो चाहिँ भन्थ्यो अरे भनेर सुन्दैछु,
अनि अब भोलि अब म हिँड्दा हिँड्दै पुक्लुकै मरिगयो भने त्यो मान्छे कतिखेर को मरिन्छ थाहा हुँदैन क्या बज्यू।
थाहा हुँदैन हुँदैन त्यो त। बुढी बुढाबुढी मर्छ, घर घरको बाँच्छ भन्ने चाहिँ हुँदैन त्यो त।
तर खानेकुरा चाहिँ बार्नु सक्नु पर्यो। हाम्रो बुवा पनि तपाईँ जस्तै थियो, प्रेसरको औषधि खाने हाम्रो बुवाले, तपाईँको जस्तै मुटुको प्रेसरको खानुहुन्थ्यो, अनि त्यसपछि मुटुको खानुहुन्थ्यो।
प्रेसरको पनि खानुहुन्थ्यो।
अनि 19 वर्ष खाएर चाहिँ औषधि खाएर चाहिँ अनि बुवा बित्नु भएको नि त। तर हाम्रो बुवाले चाहिँ यो जाँड रक्सी डक्टरले नखायो नखानु है भनेपछि खानु भएन, त्यो धेरै खानुहुन्थ्यो क्या रक्सीहरू जाँडहरू।
ए हाम्रो कान्छा जस्तो,
अनि त्यसपछि चट्टै छोडिदिनु भयो।
हाम्रो कान्छा पनि धेरै खान्छ त, खाँदाखेरि बाउ लायो जस्तो। हिजो चाहिँ खाएन नि, छेउन पनि के खा
थिएन, हिजो त ढिलो आएको थियो होइन। कान्छाले पनि कहिलेकाहीँ अब बिस्तारै बिस्तारै छोड्छु भन्दैछ, त्यो अब घरिघरि अब काम गर्दाखेरि साह्रै गाह्रो हुन्छ अरे, अनि त्यही भएर खान्छ अलिकति। त्यहाँदेखि 2-4 दिन भयो खाएकै छैन, 2-4 दिन छोडेको।
जीवनीसँग चाहिँ 3 बोतल कि कति शेष पार्यो, यति मात्रै, यति जति थियो है त्यत्रो रक्सी थकै पऱ्यो। म पनि त्यति धेरै धेरै चाहिँ नखानु, अलिअलि मात्रै खानु कान्छा भनेको। तपाईँ बुढाबुढी त खानुहुन्छ भन्यो होइन।
म चाहिँ नखानु भन्छ, दङ्गेको नि तपाईँलाई।
अँ त्यही हो।
अनि अब बाउ भने पनि आमा भने पनि तपाईँ नै हो। अनि तपाईँलाई नदङ्गाएर कसलाई दङ्ग्याउँछ त?
अब चाहिँ म चाहिँ अब नसक्ने भएँ, टल्को लाग्छ, धेरै त यति त्यति खान्छु नि भए पनि अब म चाहिँ अब के गर्नु भने के गर्छु भने रक्सी पनि छोड्नु पऱ्यो भने म किरे नै लागेर मात्रै, नभए त हुँदैन, किरे लागेर मात्रै पस्टन खाएर। अब त्यो सुँगुरको पनि मैले खानु छोडेको, त्यो चाहिँ किरे लगाएको होइन, राँगाको पनि खान्न होइन, धेरै भयो नखाएको पनि खानु मन लाग्दैन। अनि अब रक्सी चाहिँ अब नसक्ने भयो। सानोदेखि नै हाम्रो आमा यत्रो बटुको थियो है, म ठुलो भइन्जेल एक बटुकोदेखि एक बटुको चाहिँ जाँड छानेर जहिले दिनै पछि दिनुहुन्थ्यो अरे आमाले।
ए आमाले?
हेर सानी, तैँले त यहाँ यो बटुको तेरो हो, तैँले खाने भन्नुहुन्थ्यो। अनि बालखैदेखि खाने पार्नुभएको छ हाम्रो आमाले। मासु चाहिँ 3 वर्षसम्म नखाएको अरे म, कसरी बानी पार्नुभयो।
त्यही त।
त्यस्तो के अरे। अनि रक्सी चाहिँ छोड्नै पऱ्यो भने पस्टन किरी लाएर मात्रै छोड्छु, नभए सक्दिनँ मैले, छोडिँदैन। यति त हुन्छ नि,
खाउँ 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 लाग्छ नि बज्यू।
फेरि यति खानु त हुन्छ होला नि भन्ने हुन्छ मनमा, खाइहालिन्छ नि, के गर्नु। हाम्रो साथीको त के त अब जाँडसी पर्दैन मर्दाखेरि होइन, पर्दैन त। अब फुल फलेको धुप बातीहरू यस्तो यस्तो मात्रै त चाहिन्छ नि। यो अब असुदोहरूले चाहिँ जाँडा रक्सी चाहिँ नभई नहुने रहेछ मरेपछि पनि। त्यहाँ
साधु भएको कति वर्ष भयो अरे हाम्रो आमाहरू साधु भएको कति कान्छा सानै उमेरमा है?
थुप्रो भयो, थुप्रो थुप्रो। म त आमाहरूभन्दा पनि पहिले नै म त साधु भएको।
ए
गाईहाटमा बस्दा पनि तुलसी रोप्थेँ। अनि चपनको यहाँ हाम्रो बाजे टाढो भयो, सुबेदार बाजे गुरु चाहिँ मेरो त बुढी मावली पनि हो, गुरु पनि। अनि सानी अब म आउनु सक्दिनँ, चपनमा बोलाउनु है, के त च्याम्पा भन्नुहुन्थ्यो। चपन त नजिक भयो नि त गाईहाटदेखि उता पारिपट्टि त हो।
अँ पारी थाहा छ मलाई।
अनि खाली उताको ल्याउँथेँ मैले सालन्ने। अनि त्यो अन्तर्य बिस्नेहरू पनि सबै साथ दिनेहरू उनीहरूलाई बोलाउँथेँ साथ गर्ने बेलामा चाहिँ पहिले नै हो। अनि पछि पो आमाहरू त सुधो भएको रहेछ, पछि पो बज्याम्पाले सुधो गरेको रहेछ पर्खेममा आमा। अनि ए सानी यहीँ बस्नुपर्छ, यहीँ मर्नुपर्छ, हामी पनि सुधो भयौँ है, एकैतिर बाटो गइन्छ भन्थ्यो कि आमाले।
ए आमाले?
अनि त्यसो भन्दाखेरि एकै एकै ऊ नै भइएछ, राम्रै हो भन्थ्यो मन मनमा। पछि गएर उनीहरूले त शुद्ध भएको त धेरै भएको, धेरै धेरै।
ए तपाईँ धेरै भएको थियो? तपाईँलाई चाहिँ कसले गराएको?
ए पहिले पनि, पहिले त पनि कहाँ होइन, कहाँको गुरुको नि धुपबातीमा अब बोलाउँथ्यो, बोलाउँदाखेरि अब असुद्धले त केही गर्नु हुँदैन नि त, त्यसो भन्थ्यो। अनि असुद्धो शुद्धि शुद्धो भयो भने छुनु गर्नु पाइन्छ हुन्छ भनेपछि ए हो रहेछ क्या नि भने। अनि कहिले कति वर्ष कति वर्ष थुप्रै भयो क्या।
ए
अनि सिमनगरमा आएँ फेरि, त्यो गाईघरबाट त पछि नै सिमनगरदेखि गएपछि पो सिमनगर आए पनि आउँदा पनि त्यस्तै गरेको मैले। तुलसीको मुठै थियो, तुलसीको पूजा गर्थेँ। अनि एक चाहिँ अब सानी दुईपल्ट गर्नु पर्दैन, वर्षमा एकपल्ट चाहिँ गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि एकपल्ट चाहिँ अब धुपबाती साथीहरूले बोलाएर धुपबाती गर्ने गरेको सिमनगर बस्दा पनि। अनि त्यो विष्णु चाहिँ झोलीवाला रहेछ नि, म के थाहा त अब, बोलाउँथेँ, आउँथ्यो, यताउता यसो गर्नुपर्छ है भन्थ्यो। अब झोली बुझ्नुपर्ने रहेछ, म के थाहा त।
ए
त्यस्तो भएको है।
ए।
अन्त के भनेदेखि अब
अब के बज्यो होइन, तपाईँलाई सबैभन्दा अहिले चाहिँ कसको माया लाग्छ धेरै
माया लाग्छ सबैभन्दा चाहिँ तपाईँको र अनि कान्छाको अनि साथीहरूको, त्यो बुढीको चाहिँ माया लाग्दैन हो।
है?
अनि पर्वतेमाको अलिक माया, उसको पनि माया लाग्छ, दिनाको आमाको पनि माया लाग्छ यो गाउँमा चाहिँ है। अनि ताउरेमाको पनि माया लाग्छ, फुलमुतेमाको माया लाग्छ। हाम्रो घर छोडेर हाम्रो घरको चाहिँ तपाईँ
अनि चन्द्र र शान्तिको माया लाग्दैन बज्यू? शान्ति नानाको
यसो सम्झेको बेलामा चाहिँ नभए त्यति माया लाग्दैन।
है?
त्यति साह्रो माया लाग्दैन। अब छोडेर गएको के को माया त लाग्छ नि, जे होस्। तर
अनि उनीहरू त झन् नाति नतेना
नाति नातिनीलाई के गर्नु त अब, छोडेर उता गइगयो, मरिगयो, बिमारी भयो भने हेर्नु आउँछ त?
आउँदैन।
आउँदैन नि त। गर्नुपर्ने तपाईँले कान्छाले, यी गाउँको साथीहरूले आउँछ एकछिन एकछिन यसो बिमारी दुखी बिमारी भयो भने गर्छ पनि, गर्नु पनि सक्छ पनि के हे हेर्न यसो गरिदिनु।
तपाईँको सुपारी खाएको कस्तो तितो भयो।
त्यो नपोलेको त्यस्तै हुन्छ, पोलेको चाहिँ मिठो हुन्छ क्या। अनि घुम्नु चाहिँ सबै मन लाग्छ। अब
अनि कान्छाले त्यही भएर त रक्सी नखानु, के अरे अब बेलुका बेलुका मात्रै खानु। अनि कान्छाले काठमाडौँ लग्छु भन्दैछ बज्यू। रक्सी खायो भने झन् छिटो हुन्छ क्या, ऊ हिँड्नु सकिँदैन क्या बज्यू। किनभने तपाईँको रोग र हाम्रो मेरो बुवाको रोग सेम एउटै हो होइन। बुवा प्रेसरको औषधि खाने, मुटुको औषधि खाने, डक्टरले रक्सी नखाए भनेपछि उसले ठम ठम हिँड्ने, गाउँतिर पनि डुल्ने। अब 80 वर्षमा बित्नु भएको। अनि के भन्छ अरे
अस्ति भर्खरकै बित्नु भएको रहेछ।
80 वर्ष पुगेपछि बित्नु भएको।
म त 80 पनि नाघेको नि त है।
अनि त्यसपछि रक्सीहरू नखाएपछि भात यति यति खाने, अनि अनुहार उज्यालो, अनि जे होस् त्यस्तो साह्रो गाह्रो भएन क्या। तपाईँलाई त अहिले छिनछिनमा पेटहरू दुखिरहेको छ, गाह्रो भइरहेको छ नि त। अनि त्यो भएर मैले भनेको
धेरै कमजोरी भइसक्यो।
धेरै कमजोरी भइसक्नु भयो नि त, त्यो भएर।
अस्तितिर माले पनि भन्यो अरे, ए सानी बहिनी त खत्तम भइसकेछ, अनुहार पनि चाउरी परिसकेको रहेछ भन्यो अरे। उसले मात्रै होइन, अर्कै पर नेवारले पनि। तर खानु नपाएर होइन, रोगले होइन, रोगले त्यस्तो भएको, खानु नपाएर त्यस्तो भएको होइन।
खानु त अब हाम्रोमा दिनैपछि मासु र भात खाइन्छ। अनि
त्यही त।
अब झन् तपाईँलाई म दाँतले हुँदैन भने हड्डी छिलेर दिन्छु मासु मासु।
हो
धेरै पनि खानु सक्दिनँ, सक्नुहुन्न। धेरै दियो भने पनि कति धेरै दिएको खानु सकिनँ भन्नुहुन्छ, मलाई 4 पिसभन्दा नदिनु भन्नुहुन्छ।
हो नि त।
अनि
म त धेरै खानु सक्दिनँ त। अब के गरेर मर्ने पर्ने छ, कसरी हो कोनि। त्यो बुढोमा चाहिँ छोड्नु नपऱ्यो भन्छु, त्यति नै छ मेरो मनमा चाहिँ।
अब जस्तो आइपर्छ त्यस्तो टर्छ नि बजु, के भन्छ अरे, किन पिर मान्नु।
हुन त हो नि। अनि तर यसो भन्नु पाउँदैन, कहाँ मर्ती छ त्यो पनि थाहै छैन। बा यहाँ मऱ्यो भने त यहीँ नै, अब कहीँ बाटो घुम्दै गर्दै कता मऱ्यो भने त उतै नै अब राख्छ होला। अनि त्यता पोहोर पर त्यो इक्रामा लिम्बूहरू पनि थियो, उनीहरूको नाता पहाडदेखि आएछ, आएर अनि भेटघाट गर्नु आएको, बेलुका त मरि त गएछ।
ए
अनि त्यहीँ नै सतलोक गऱ्यो त।
ए
त्यस्तो पो हुँदो रहेछ क्या। त्यो चाहिँ त्यो
धेरै दिन नबस्नु तपाईँ इग्रा, 2-4 दिन बस्नु अनि आइहाल्नु, किनभने अब तपाईँको रहर हो नि त त्यहाँ जानुलाई। कति दिन बस्नु मन लाग्छ बजु इग्रामा?
खोइ अब धेरै नानीको माया लाग्छ, के गर्ने होला नि। नानी चाहिँ ठुलो भएदेखि त त्यति पिर मान्ने छैन। मनमा त पिरै लाग्छ नानीको पनि। अब फेरि फेरि चाहिँ जानु पाइँदैन भन्छ कान्छाले, फेरि के कसो हो पनि, के गर्नुपर्ने हो, कसो गर्नु। मलाई त
ए अँ, तपाईँले म सायद कान्छाले चाउचाउले माग्नु पऱ्यो भनेको त।
हजुर।
चाउचाउ खाने भन्नुभएको होइन? ल।
अहिले त होइन है, भोलि भोलि।
कि मोमो खानुहुने त?
कहाँबाट ल्याउनु पर्छ, पर्दैन।
उहीँ बर्खेमा पाउँछ, बाइकमा एकैछिनमा ल्याउँछ।
यो दुःख।
ल म चाउचाउ ल्याइ माग्छु।
बाइकमा पनि कति तेल पो चाहिन्छ त, त्यसै बाइक हिँड्दैन,
ल म चाउचाउ ल्याइदिनु भन्छु ल।
त्यसै पाउँदैन।
उहीँ चौतारा कतातिर कता गएको छ कान्छा, ल्याइ माग्छु।
ए त्यो पाथिभरे साइला दसैँ आउने आइसकेको थियो। दसैँको अब पहिले लेख्छ नि त, यति यति किलो यति भनेर। त्यो दसैँको मासु किलो उ गर्नु गएको रहेछ। अन्त आउँदै उनीहरूको घरदेखि कतिर खोल्सीनिर मरेको छ। त्यस्तो पनि हुन्छ फेरि, के गर्नु, कसरी मरिन्छ कसरी।